नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। केही दिनअघि इन्टरनेसनल ट्रान्सपरेन्सी नेपालले सार्वजनिक गरेको सूची हेर्दाखेरि नेपालको भ्रष्टाचारको तथ्याङ्क गत वर्षभन्दा पनि झन् खस्किएको देखिएको थियो। त्यस लगत्तै एफएटिएफले एउटा प्रतिवेदन सार्वजनिक गर्यो, त्यसले त मुलुकलाई ग्रे लिस्टमै राखिदियो। अर्थात् ग्रे लिस्टमा पुग्नु भनेको अब पनि सुधार नगर्ने हो भने मुलुक ब्ल्याक लिस्टमा जान्छ है भन्ने एउटा अलार्म जस्तो पनि हो, एउटा चेतावनी जस्तो पनि हो। यो अवस्थामा मुलुकका आर्थिक सूचकाङ्कहरू, मुलुकको वित्तीय सुशासनका तथ्याङ्कहरू आइरहँदाखेरि नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा धुमिल हुन सक्ने भन्दै अर्थविदहरूले चिन्ता पनि व्यक्त गरिरहेका छन्। यो सन्दर्भमा आज हामी यो ग्रे लिस्ट भनेको के हो, यसमा पर्दा के बेफाइदा छ अनि आम नेपालीलाई, आम सर्वसाधारणलाई यसले कसरी असर पुर्याउँछ र यसबाट बाहिर निस्कनका लागि तत्कालै नेपालले के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा आजको संवाद केन्द्रित रहनेछ। नेपाल यसै पनि आर्थिक सङ्कट र आर्थिक बाट गुज्रिरहँदाखेरि अहिले पछिल्लो समय सार्वजनिक भएका प्रतिवेदनले नेपालको आर्थिक अवस्थालाई कसरी उदाङ्गो बनाइदिएको छ त, आज हामी यी र यस्तै विषयमा, विशेष गरी सुशासनका विषयमा बढी संवाद केन्द्रित गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना भ्रष्टाचार विरोधी अभियन्ता केदार खड्का। नमस्कार, स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते। हस्, धन्यवाद श्रीरामजी। हजुर,
यो लगालग जुन हिसाबले तथ्याङ्कहरू अन्तर्राष्ट्रिय स्तरमा सार्वजनिक भइरहेका छन् र नेपालको तथ्याङ्क चाहिँ सबैभन्दा कमजोर देखिरहेको छ, यो सबै हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
यो किसिमको प्रतिवेदनहरू अहिले पछिल्लो पटक आएको मात्रै होइन, विगतमा पनि यस्ता प्रतिवेदनहरू आउने गरेका छन् र यस्ता प्रतिवेदनहरूले मुलुकको ऐना देखाउने काम गर्छन्। हाम्रो राष्ट्रिय ऐना त भ्रष्टाचारको विषयमा, सुशासनको विषयमा कुरूप त छँदैछ र अन्तर्राष्ट्रिय ऐनाबाट पनि हामी कुरूपता बेचिरहेका छौँ, कुरूपता, मुलुकको आर्थिक सुशासनको कुरूपता निर्यात गरिरहेका छौँ र अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी कमजोर देख्न थालेका छौँ र हामीले बोक्ने पासपोर्ट कमजोर हुन थालेको छ, हामीले प्रयोग गर्ने पैसा कमजोर हुन थालेको छ, हाम्रो मनोविज्ञान र व्यापारिक क्षमता र उनीहरूको इच्छा शक्ति कमजोर हुन थालेको छ र हामीलाई अन्तर्राष्ट्रिय मञ्चहरूबाट ब्याङ्किङ कारोबार गर्दाखेरि महँगो पर्ने भएको छ। जसरी अहिलेसम्म हाम्रा विदेशमा गएर काम गर्ने दाजुभाइहरूले पठाउने पैसामा अब महँगो पर्न जाने सक्ने सम्भावना हुन्छ, किनभने ब्याङ्किङ कारोबार महँगो हुन्छ कि शङ्कास्पद हुने बित्तिकै अन्तर्राष्ट्रिय मञ्चहरूले अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबारमा बढी सर्भिस चार्जहरू लगाउन थाल्छन्।
निगरानी।
यसले गर्दा हामी सफ्टेरोतिर होइन, मुलुक अप्ठ्यारोतिर जाँदैछ र यो अप्ठ्यारो जाने क्रमको सुरुवात यसपटक यो भ्रष्टाचार विरुद्ध वार्षिक रूपमा प्रतिवेदन निकाल्ने ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदनले पनि एक अङ्क कम दिएर ऱ्याङ्किङमा पनि कम दिएको हुनाले त्यसले पनि नकारात्मक सूचीमा दियो र एक वर्ष अगाडि नै एफएटिएफ, जसलाई फिस्कल टास्क फोर्स भनेर भनिन्छ, यो ग्लोबल रेटिङ गर्छ, अन्तर्राष्ट्रिय मुलुकहरूमा आर्थिक अपचलन कस्तो छ, त्यहाँको कानुनको शासन लागू गर्नेमा कस्तो छ, भ्रष्टाचारका नीतिहरू हेर्ने कस्तो छ, त्यहाँको ब्याङ्किङ कारोबारको स्वच्छताहरू कस्तो छ, ओसार प्रसार लागु औषध ओसार प्रसारको अवस्था कस्तो छ भन्ने ढङ्गले उनीहरूले रेटिङ गर्छन्। त्यो रेटिङमा गत वर्षदेखि नै उनीहरूले वार्निङ दिइरहेको, तिमीहरू यो सुधार गरेनौ भनेदेखि
तिमीहरू खतरामा छौ।
तिमीहरू ग्रे लिस्टमा पर्छौ भनेको, निगरानीमा पर्छौ भनेको। र यो निगरानीमा हामी 2011देखि 14सम्म पनि हामी निगरानीमै थियौँ र 14मा केही कानुनहरू सुधार गरिसकेपछि त्यो निगरानीलाई कन्सिडर गरेर फुकुवा भएको थियो र अहिले तपाईँले भने जस्तै हामी फेरि 11-12 वर्षपछि फेरि त्यो निगरानीमा प्रवेश गरेका छौँ।
फुकुवा भयो।
यो भनेको हाम्रो सङ्केत राम्रो होइन। एकातिर हामीले अन्तर्राष्ट्रिय मञ्चलाई अन्तर्राष्ट्रिय एफडिआई लगानीको लागि आकर्षण गर्नुपर्ने छ, अन्तर्राष्ट्रिय सहयोग ल्याउनु पर्ने छ, अब यस्तो अवस्थामा अन्तर्राष्ट्रिय संस्थाहरूले हाम्रो रेटिङमा कमजोर गराउने बित्तिकै हामीहरू त पछाडि पर्ने नै भयो र हाम्रो अविश्वास हुने नै भयो, विश्वास गर्दैन।
उनीहरूले ट्रस्ट नगर्ने भयो। हो, त्यसो हो भने जस्तो बेला बखतमा यहाँले भन्नुभयो एफएटिएफले गत वर्षदेखि नै हामीलाई सचेत गराइराखेको थियो, त्यसो हो भने चाहिँ हाम्रो जसले राज्य सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले त्यसलाई ध्यान दिनु भएन कि, ध्यान दिँदा दिँदै गर्न सक्नु भएन कि, अथवा उहाँहरूको सामर्थ्यभन्दा बाहिर गयो वस्तुहरू, चिजहरू, त्यस कारणले यो अवस्था आयो।
श्रीरामजी, यसरी हेरौँ, ध्यान नदिएको भन्ने होइन कि उहाँले नबुझेको पनि होइन, थाहा नपाएको पनि होइन, थाहा छ उहाँहरूलाई। सञ्चार माध्यमहरू तपाईँहरू जस्तै साथीहरूले बग्रेल्ती आफ्नो चाहिँ बिट बनाउनु भएको छ, लेख्नु भएको छ, होइन लेखि नै राख्नु भएको छ, तैपनि उहाँहरूले गरिराख्नु भएको छैन।
सम्प्रेषण भइराखेका छन्।
किनभने उहाँहरूलाई देशको चिन्ता भएन। मैले यदि कानुन बलियो बनाएँ भने र त्यो कानुनलाई कार्यान्वयन गराएँ भनेदेखि म आफै पर्छु, मेरा कार्यकर्ता पर्छन्, मेरा आफन्त पर्छन् भन्ने त्यो डरले काम गरेको छ। उहाँहरूले बुझाइ होइन भनेर मैले भन्दिनँ, उहाँहरूको नियतलाई मैले शङ्का गर्छु। नियतलाई हामीले चाहिँ आक्रमण गर्नुपर्ने हुनसक्छ कि
भनेपछि मुलुकमा अझै पनि कानुनी शासन छैन।
त्यो छैन। त्यो हो भनेदेखि त त्यो रिपोर्टलाई च्यालेन्ज गर्नु पर्यो नि त। यदि सरकारले कानुनको शासन छ, हामीले गरेका छौँ भनेदेखि अन्तर्राष्ट्रिय संस्थाहरूले त्यसरी गलत रिपोर्टिङ गर्यो, गलतलाई हामीलाई बेइज्जत गर्यो भने त त्यसलाई काउन्टर गर्नु पऱ्यो नि, त्यसलाई मुद्दा हाल्नु पऱ्यो नि त। के अहिलेको वर्तमान सरकारलाई प्रतिपक्षमा बस्ने पार्टीहरूलाई त्यो हिम्मत छ? त्यो रिपोर्टहरूको प्रतिवेदनको प्रतिकार गर्ने क्षमता छ, खण्डन गर्ने क्षमता छ? यदि छैन भने स्वीकार्नुपर्छ उहाँहरूले।
अनि अब हाम्रोमा त बहुदलीय शासन पद्धति छ, एउटा सत्ता पक्ष हुन्छ, अर्को प्रतिपक्ष हुन्छ। प्रतिपक्षसम्मले पनि यो विषयलाई खासै गम्भीरतापूर्वक किन नलिएको होला?
यो चाहिँ श्रीरामजी, प्रतिपक्षले जहिले पनि सत्ता इमिडिएट सत्तामा जाने शक्ति भएको हुनाले यो यस्ता रिपोर्टहरूलाई चाहिँ एउटा हतियारको रूपमा, टुल्सको रूपमा प्रयोग गर्ने चाहिँ गरेका छन्। अब बाहिर बसुन्जेलसम्म यो रिपोर्ट आयो, यहाँ आयो, त्यहाँ आयो भन्ने, अनि फेरि सत्तारोहण गर्ने त्यो कुरालाई बिर्सिने परिपाटी चाहिँ छ। त्यो नेकपा एमालेमा पनि त्यो देखिएको छ, कङ्ग्रेसमा पनि त्यो छ, माओवादीमा पनि त्यो दिएको छ। पछिल्लो पटक आएकाहरूको पनि त्यही चरित्र र त्यही प्रवृत्ति पुनरावृत्ति भएको छ।
अब यो एफएटिएफको रिपोर्टलाई बुझ्ने हो भने चाहिँ सरस्वती आम मान्छेले बुझ्ने गरी म भन्छु कि नेपालमा अपराधबाट सम्पत्ति आर्जन हुने क्रम बढ्यो, विधिवत रूपमा वित्तीय अनुशासन कायम भएन, इलिगल पैसाहरूका कारणले गर्दाखेरि यो अवस्था आयो भन्ने एउटा सूचक त्यो पनि हो नि होइन? यो एफएटिएफको रिपोर्टले त्यो पनि देखाउँछ नि होइन?
एकदमै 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 हजुर
हो, त्यसो हो भने अब हामीसँग त्यस्ता किसिमका वित्तीय अपराध गर्नेहरूलाई नियमन गर्नका लागि संस्थाहरू पनि छन्, कानुन पनि छन्, यी सबै कुरा हुँदाहुँदै पनि यो किन गर्न सक्दैन सरकारले?
श्रीरामजी, यो चाहिँ अनौठो छ।
श्रीकृष्णजी, श्रीकृष्ण।
हजुर श्रीकृष्णजी, यो चाहिँ अनौठो नै छ, किनभने हामी कहाँ कानुन निर्माण गर्नको लागि पनि अन्तर्राष्ट्रिय दबाब नै चाहिने, त्यो नआइकन कानुन निर्माण नगर्ने, अनि कार्यान्वयन त्यही कानुन बनाएको कानुनलाई कार्यान्वयन गर्नको लागि पनि अन्तर्राष्ट्रिय दबाब नै चाहिने, यो प्रवृत्ति छ। हामी केही गरी अन्तर्राष्ट्रिय दबाब पऱ्यो भने हाम्रो एकदम उग्र राष्ट्रवादले ठाउँ घर गर्छ, अनि त्यो कानुन कार्यान्वयन नगरेर यसरी रिपोर्ट आउँदाखेरि कारण गर्दाखेरि मुलुकलाई क्षति हुन्छ होइन। त्यसले गर्दाखेरि आम प्रवृत्ति नेताहरूको त्यो नै देखिन्छ। हामीहरू दबाबमा, अन्तर्राष्ट्रिय दबाबमा आइसकेपछि कानुन निर्माण गर्न चाहिँ गर्छौँ, तर कस्तो गर्छौँ भने सकेसम्म कमजोर कानुन निर्माण गर्छौँ, अनि कमजोर कानुन निर्माण गरिसकेपछि त्यही कानुनलाई कार्यान्वयन गर्दैौँ त भन्दाखेरि पनि गर्दैनौँ। जस्तो हेर्नुहुन्छ भने अर्काको लागि काम, हाम्रो लागि भन्दा हामी सुध्रिनको लागि काम गर्न भन्दाखेरि अर्काको लागि हामी काम गरे जस्तो देखिन्छ।
भनेपछि अर्काका लागि कानुन बनाइराखेका छौँ हामीले।
जस्तो अहिले हेर्नुहुन्छ भने करिब 6 वर्ष 7 वर्षदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन अहिले पनि संसदमा विचाराधीन छ र त्यो अन्तिममा आउँदाखेरि उपसमितिले, संसदीय राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिले सिफारिस गरेको, जो हृदयराम थानेजी त्यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, त्यो उपसमितिको सभापति हुनुहुन्थ्यो, उहाँहरूले एकदमै छलफल गरेर, लामो छलफल गरेर सर्वसम्मत गरेर पास गरेर दिएको ऐन पास गर्नको लागि पनि अब अहिले नेताको घरमा पुगेको छ।
संसद समिति थन्किया छ।
त्यो कपी मैले सुन्छु, त्यसको प्रतिलिपि नेताहरूको घरमा पुगेको छ र उहाँहरूले त्यहाँनिर दुईजनाको चाहिँ राम्ररी खतिवडाजी र उहाँ हृदयराम थानीको नोकझोक नै चल्यो।
संसदीय समितिमा तपाईँको नोकझोक नै चल्यो नि त्यो विषयमा। थानीजीको।
किनभने कि त्यो कमी उपसमिति किन गठन गरेको? उपसमितिले पारित गरेर सर्वसम्मत रूपमा पारित गरेको प्रतिवेदन यदि लागू नगर्ने हो भनेदेखि यो राज्य व्यवस्था समितिमा छलफल नगर्ने, त्यहाँबाट चाहिँ पास नगर्ने हो भने उपसमिति किन गठन गरेको? उपसमिति गठन गरेर स्रोत किन खर्च गरेको? समय किन खर्च गरेको? यदि त्यस्तो नै गर्नु थियो भने त्यो गरिसकेपछि नेताको घर घरमा त्यो प्रतिवेदन किन गएको? जहाँ गएर हृदयराम थानीले नगएर त्यो ठिक गर्नु काम गर्नुभएको छ। नेताहरूले बोलाउनु भयो, प्रधानमन्त्रीले बोलाउनु, उहाँको जानु भएन, त्यो ठिक गर्नुभयो, हामीले स्वागत गऱ्यौँ। हृदयराम थानीको अडानलाई हामीले स्वागत गऱ्यौँ। त्यस कारण यो प्रवृत्ति छ। कानुन नै अब हेरिहाल्यौँ हामीले, नेपाल प्रहरीको आइजिपीले गएर केही महिना अगाडि उहाँ निर्दोष हुनुहुन्छ भने मान्छे उहाँ नै आइजिपीले लगेर थुन्नु परेको छ अहिले, होइन? उहाँहरूलाई चाहिँ अप्ठ्यारो लाग्दैन, लाज लाग्दैन, रिग्रेट हुँदैन, राज्यप्रति बेइमानी गर्ने भन्ने लाग्दैन?
भनेपछि कानुन चाहिँ अनुहार हेरेर बनाइदो रहेछ होइन, त्यसको कार्यान्वयन पनि अनुहार हेरेर।
त्यही नै देख्यो। कानुन निर्माण गर्दैखेरि अनुहार हेरेर बनाउने, आफ्नो मान्छे कहाँनिर पर्छन् भनेर बनाउने, अनि त्यसलाई कार्यान्वयन गर्नु पर्यो भने त उहाँहरूको तिन पुस्तै उतारेर हेर्ने, यो कानुन कार्यान्वयन गर्यो भने कसलाई कहाँनिर अप्ठ्यारो पर्छ भनेर तिन पुस्तै उतारेर हेर्ने र कमजोर मानिसहरूलाई कानुन लगाउने, तर सत्तामा साझेदार गर्न सक्ने, मोलमुलाई गर्न सक्ने मान्छेहरूलाई बाहिर छोडिदिने काम प्रवृत्तिले गर्दाखेरि हाम्रो कानुन कमजोर हुँदै गयो।
हो। अब एफएटिएफले के भनेको छ भने 2 वर्ष तिमीहरूलाई समय छ, 2 वर्षभित्रमा सुध्र, बाहिर निस्क भनिरहँदाखेरि त्यस पछाडि एफएटिएफको प्रतिवेदन आइसके पछाडि विष्णु पौडेलजीको पनि मैले प्रतिक्रिया सुने, हामीलाई 2 वर्ष होइन 2 वर्षभन्दा अगाडि नै हामी आउँछौँ, यो चाहिँ हामीलाई सुध्रने अवसर पनि हो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। अब यहाँले अहिलेको ब्याकग्राउन्ड भनिहाल्नुभयो, कानुन कार्यान्वयनको अवस्था कस्तो छ, कानुन कसरी बनेको छ। अब यदि बाहिर निस्कने हो भने त यहाँ सबैका सम्पत्तिका स्रोतहरू खोजिन्छन् होला। अब सबै भिआइपी मानिसहरूमा चाहिँ अकुत सम्पत्ति आर्जन गरेका तपाईँको चाहिँ मुद्दै परेका छन्, सबै कुराहरू छताछुल्लै आइराखेका छन्। यी सबै मान्छेहरूमाथि कारवाही हुन थाल्यो भने त के होला अवस्था? त्यो आँट गर्न सक्ला सरकारले?
सिजनजी, अब यो चाहिँ उहाँहरूले राष्ट्र ब्याङ्कको गभर्नरै गएर नेपाल सरकारको प्रतिनिधित्व गरे गएर क्यानाडामा गएर रोई धोई कराई गरेर एक वर्ष उहाँले छुट पाउनु भएको थियो, ग्रेस पिरियड पाउनु भएको थियो। त्यो एक वर्ष त कुनै सुधार हुन सकेन। अब अहिले फिलिपिन्समा गएको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनबाट कारवाहीमा पर्नुभयो, उहाँको अध्यक्षले भनिसक्नु 2 वर्षको लागि केही गर्न सक्नुहुन्न। तत्कालै अर्थमन्त्रीले त्यो कुरा बोल्नु भएको छ र अर्थमन्त्रीले अब चाहिँ नेताहरूले पनि र नेपाल सरकारका कर्मचारीहरूले पनि राष्ट्र ब्याङ्कले पनि यो हल्का फुल्का बठ्याइ गरेर, ट्रिक गरेर, छलछाम गरेर, रोई कराई गरेर म तेस्रो विश्वबाट आएको मान्छे हुँ भनेर मुलुकलाई चाहिँ एउटा निम्छरो तरिकाले प्रस्तुत भएर त्यहाँबाट चाहिँ छुट पाउने सम्भावना छैन।
गर्न सक्ने, अब गर्न सक्ने
किनभने उनीहरू दया गर्ने पक्षमा छैन। किनभने अब हामी एकदम एकदम इन्टरडिपेन्डेन्ट छौँ, होइन? संसार अहिले इन्टरडिपेन्डेन्ट छ। अहिले कुनै पनि मुलुकमा चाहिँ छुट्टै आइसोलेट बस्छु भन्यो भने त त्यो त अन्यथा हामीले सम्झिनुपर्ने हुन्छ, होइन?
त्यो सम्भव नै छैन नि।
सम्भव नै छैन। हामी अन्तर्राष्ट्रिय ऐन कानुन राज्य पक्षका नै हाम्रो चाहिँ दर्जनौँ कानुनहरू राज्य अन्तर्राष्ट्रिय कानुनलाई हामीले राज्य पक्ष बनाइसकेका छौँ भने त्यसरी भन्नै हुँदैन। त्यसकारण अब अर्थमन्त्रीजीले पनि प्रधानमन्त्रीले पनि त्यो घुर्की देखाएर, त्यो लज्जित अनुहार देखाएर, निम्चरो प्रस्तुत भएर माया लाग्दो देखेर होइन क्या। अब अन्तर्राष्ट्रिय लिडरसिपले के कानुनले के खोज्छ भने रहरलाग्दो सरकार खोज्छ कि रहरलाग्दो कानुन निर्माण गरोस्, रहरलाग्दो तरिकाले कानुन कार्यान्वयन गरोस् भन्ने ढङ्गले हेर्छ। तर हाम्रो नेताहरू चाहिँ निम्छहरू, हामी गरिब छौँ, तेस्रो मुलुक छौँ, हामी कमजोर छौँ, हामी दुईटा जायन्ट मुलुकहरूको बिचमा बसेछौँ भनेर रोई कराई गरेर अब अन्तर्राष्ट्रिय मञ्चले पत्याउनेवाला छैन। किनभने हामी 2026मा एलडिसी ग्रेजुएट गर्दैछौँ र मिडल इन्कम कन्ट्रीमा हामी जाँदैछौँ भनेदेखि अब त्यो मिडल इन्कम कन्ट्रीमा जान गइसकेपछि त थप हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूबाट आउने स्रोतहरू झन् कमजोर हुँदै जान्छ। यही तरिकाको चाहिँ इन्टरनेसनल कम्प्लायन्समा पनि हामी कमजोर भयौँ भने त थप घाटा चाहिँ हामीले नै बेहोर्नुपर्ने हुन्छ। त्यो नेताहरूले भन्दा नि सामान्य जनताहरूले अन्तर्राष्ट्रिय हिँडाइडुलाई गर्दाखेरि अन्तर्राष्ट्रिय सामानको व्यापार, हामीले सामान मगाउने महँगो पर्न सक्छ, हामीले विदेश निर्यात गर्दाखेरिको हाम्रो विश्वसनीयता घटेर जान्छ। सबभन्दा त डरलाग्दो के हुन्छ भने प्राइभेट सेक्टर, निजी क्षेत्रको चाहिँ कमजोर मनोविज्ञान भयो, उनीहरूले लगानी गरिदिएनन्, हिम्मत आएन, उनलाई ऊर्जा आएन भनेदेखि सबभन्दा कमजोरी त त्यहीँबाट सुरु हुन्छ। किनभने एकातिर हामी हाइड्रो पावरमा यति ठुलो मेगावाट उत्पादन गरेर साउथ इस्ट एसियामा हामी निर्यात गर्छौँ भनेर एकातिर भनिरहेका छौँ, अर्को टुरिज्म इयर मनाइरहेका छौँ र हाम्रा चाहिँ आर्थिक सूचकहरूलाई सुधार गर्न खोजिरहेका छौँ, हाम्रो सङ्घीयतालाई बलियो बनाउन खोजिरहेका छौँ।
भनिरहेछौँ।
तर अन्तर्राष्ट्रिय कम्प्लायन्स, कानुन कार्यान्वयन गर्ने कुरामा र हाम्रो ब्याङ्किङ च्यानलहरूलाई सुधार गर्ने कुरामा, अन्तर्राष्ट्रिय अपचलन गर्ने कुराहरूमा हामीहरू कमजोर हुँदै गएका छौँ। न त हामीले भ्रष्टाचार घटाउन सकेका छौँ, न कुनै संरचनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न दिएका छौँ। प्रत्येक संस्थामा राजनीतिकरण गरिएको छ, नियुक्ति भागभण्डामा गर्ने गरेको छ। यो मूल्याङ्कन हामीलाई त ढाँट्नु होला, जनतालाई त तपाईँले करिब 3 लाख हतियार बोक्ने सेना र प्रहरी लगाएर तर्साउन सक्नुहोला, तर 3 लाख हतियार बोक्ने प्रहरी सेनाले अन्तर्राष्ट्रिय मञ्च डराउँदैन, उसले त आफ्नो ढङ्गले काम गरिरहेको हुन्छ। त्यसकारण त्यो कुराको चेत चाहिँ नेतृत्वले खोल्नुपर्छ।
अनि त्यो भनेपछि अब आम मान्छेले कसरी बुझ्ने भने यो केही राजनीतिक दलका उच्च नेतृत्व, उच्च कर्मचारीहरूले गरेको बदमासी चाहिँ आम मान्छेहरूले भोग्नु पर्यो, नखाएको विष आम मान्छेलाई लाग्यो
आम मान्छे, भुइँ मान्छेहरूले चाहिँ दुःख पाए, उनीहरूले गरेको गलत र उनीहरूले गलत तरिकाले राज्य सञ्चालन गरेको भोगाई चाहिँ आम जनताले गर्नुपर्ने भएको छ।
लाई चाहिँ।
यो चाहिँ दुःखद हो, किनभने अब त देखिन्छ कि उच्च पदस्थ नेपालका कर्मचारी र राजनीतिक दलका नेताहरूको जबसम्म अन्तर्राष्ट्रिय मञ्चमा जाने पासपोर्ट सिज गरिन्न नि, तबसम्म यिनीहरूले चेत खोल्छन् जस्तो लाग्दैन। यिनीहरूको पासपोर्ट सिज गर्नुपर्छ। उच्च विशिष्ट श्रेणीका कर्मचारी र प्रहरी प्रमुख, सेना प्रमुख जो जो हुनुहुन्छ हाम्रो उच्च पदस्थ भनेर हाम्रो तिलेको राजस्व खानुहुन्छ उहाँहरूको पासपोर्ट सिज नगरिकन हुँदैन।
तर उहाँहरूलाई त झन् रेड पासपोर्टको व्यवस्था गरिएको छ।
त्यो रेड पासपोर्ट हो कि अन्तर्राष्ट्रिय मञ्चमा गइसकेपछि रेड पासपोर्ट गरेको अपवाददेखि बाहेक अधिकांशको हालत हामीले हेरेकै छौँ। त्यो ठुलो कुरो त भएन। र रेड पासपोर्टलाई नै कति महत्त्व दिन्छ भन्ने कुरा कि त स्टेट भिजिटमा गएको बेलामा अलिकति होला, न त अरू बेलामा रेड पासपोर्ट लिएर गएकोमा एकछिन आत्मरति त गर्लान्, तर त्यो पासपोर्टको कुनै त्यति ठुलो हैसियत दिन्छ जस्तो मलाई लाग्दैन।
फरक होला।
मैले पनि देखाएको छु उहाँहरूको हैसियत।
अब त्यसो हो भने तपाईँलाई लाग्छ यो 2 वर्षभित्रमा नेपालले ग्रे लिस्टबाट उम्कनको लागि सुधारात्मक कामहरू गर्ला अथवा त्यसका लागि निर्मम बनेर कारवाही अगाडि बढाउला भन्ने लाग्छ यहाँलाई?
होइन, अब त सरकारको यदि त्यो गरेन भने सुसाइडल हुन्छ, त्यो गर्नै पर्छ, उपाय छैन।
उपाय छैन, उपाय छैन
नभयो भने त हामी फेरि ब्ल्याक लिस्टमा जान सक्छौँ। ब्ल्याक लिस्टमा गएपछि कि त हामी उत्तर कोरिया हुन खोज्या हो कि हामी सुडान हुन खोज्या हो कि अफगानिस्तान हुन खोज्या, त्यो अर्को स्टेज भनेको त ब्ल्याक लिस्ट हो,
भनेपछि एकदमै अप्ठ्यारो अवस्थामा पुगिसक्यौँ हामी।
पुगिसक्यौँ। यदि हामीले त्यो सुधार नगर्ने हो भने जसरी सरकारले सजिलो रूपमा लिएको छ, अब चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू जो रेटिङ गर्ने संस्थाहरू छन्, गभर्नेन्स रेटिङ गर्ने संस्थाहरू छन्, उनीहरूले कानुन निर्माणको मात्रै कुरा गरेका छैनन्। त्यो कानुन निर्माण भइसकेपछि त्यो कार्यान्वयन कस्तो छ, कार्यान्वयन चेक गर्छ उनीहरूले। अहिले जति पनि हेर्नुहुन्छ धेरै रेटिङ स्केल चाहिँ कार्यान्वयनको कारणले हामी कमजोर भएको छौँ, किनभने कानुन छ तर त्यो अनुसारको कार्यान्वयन भएको छैन।
हो।
अहिले पनि हेर्नुहुन्छ भने हामीले the day वानदेखि भनेको हो कि नीतिगत निर्णय क्याबिनेटमा गएर नगराउनुहोस्, जबकि तत्त सरकारी मन्त्रालयका सचिवहरूले गर्नुपर्ने निर्णयलाई छल्नको लागि नीतिगत निर्णयमा ल्याएर क्याबिनेटमा ल्याएर जुन निर्णय गराउनु गरिएको छ, मन्त्री परिषदमा गएर निर्णय गराउनु गरेको छ, त्यो त्यसैको मात्रै 30% छ। जसले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति पनि मुद्दा छानबिन गरेको छ, अभियोजन गरेको छ, त्यो 30% मुद्दा त त्यो नीतिगत कारणले भ्रष्टाचार बढेको कारणले मुद्दा परेको छ र मुद्दा दर्ता गरिएको छ। त्यो कार्यान्वयन भएको छैन। हाम्रो सरकारी यो त समग्रमा हेर्नुपर्छ श्रीरामजी कि यो चाहिँ श्रीकृष्णजी, यो चाहिँ जुडिसियरीको कमजोरीको कारणले मात्रै होइन, अख्तियारको कारणले मात्रै होइन, यो कारण भएको प्रधानमन्त्रीको कारणले हो, संसदको कारणले हो।
ओके, भनेको मतलब चाहिँ
भ्रष्टाचार घटाउने, अनियमितता घटाउने उहाँहरूको काम हो। यी जुन जुडिसियरी होस्, यिनीहरू त घटना घटिसकेपछि रोक्ने कुरा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार नियन्त्रण गर्ने उसको भूमिका होइन। भ्रष्टाचार घटना घट्यो भने त्यसलाई अनुसन्धान गरेर मुद्दा दायर गर्ने। त्यस कारणले मुलुकमै भ्रष्टाचार घट्यो भनेर टङ्गालतिर फर्केर थुक्नु जरुरी छैन, किन उसको कामै होइन।
कारवाही गर्ने भन्नुको मतलब हामीसँग भएका निकायहरूलाई काम गर्न नेतृत्वले दिइराखेको छैन, राजनीतिक नेतृत्वले।
सबभन्दा पहिले त हाम्रो नेतृत्वले क्षमतावान मान्छेलाई तत्सम्बन्धी ठाउँ पठाउन चाहँदैन, किनभने त्यो पठाउने बित्तिकै उसलाई थुन्छ भन्ने डर लाग्छ, कारवाही गर्छ भन्ने डर लाग्छ।
आफ्ना कार्यकर्ता
त्यस कारण एभरेज खालका मान्ने सालाखाला क्षमता भएका मान्छेहरूलाई नेतृत्वमा पुर्याउने गरेको छ।
आफूले भनेको मान्ने।
चाहे त्यो आयोगहरूको चाहिँ पदाधिकारीको कुरा होस्, चाहे सचिवको कुरा होस्, चाहे कुनै पनि जुन माथिल्लो तहको निर्णायक तहमा पठाउने व्यक्तिहरूलाई अब्बल दर्जाका मान्छेहरू त्यहाँ पठाइन्न। कमजोर र एभरेज खालका मान्छेहरू त्यहाँ पठाइन्छ अनि भनेको मान्ने मान्छेहरू पठाउने छ र त्यो त्यस्ता मान्छेहरूले गर्ने भनेको त्यो एभरेज नै हो।
जो भनेको मान्छन्,
अनि अन्तिममा त्यसको नतिजा मुलुकले भोग्छ।
जुन अहिले भोग्न परेको छ,
अहिले हामी भोग्न अभिशप्त छौँ।
जुन 2-10 वर्ष अगाडि भएको थियो त्यसमा सुधार नगरेको कारणले यो पुनरावृत्ति भयो होइन?
यो पुनरावृत्ति भएको छ र अहिले तपाईँले हेर्नुहुन्छ भने जति पनि नागरिक तहमा असन्तुष्टि बढ्दै बढ्दै चोलिँदै गएको छ नि, जसरी अहिले सार्वजनिक मञ्चहरूमा प्रधानमन्त्री जाने स्थिति छैन नि, होइन, उहाँको जानु पऱ्यो भने एक्स्ट्रा सेक्युरिटी फोर्स लिएर जानुपर्ने स्थिति छ। अहिले पछिल्लो पटक त ठुल्ठुला मञ्चमा जान पनि छोड्नु भएको छ, जहाँ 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 गयो त्यहाँ विरोध भएको छ। अन्तर्राष्ट्रिय मञ्चमा अमेरिका जाँदाखेरि पनि त्यही भएको छ, यहीँका खुला मञ्चको कार्यक्रमहरू पनि त्यस्तो भएको छ। भन्दाखेरि सरकार यसरी कमजोर हुँदै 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 जाँदाखेरि यसको फाइदा कसलाई हुन्छ भन्दा यसको विरोधमा लागेका मान्छेहरूलाई फाइदा हुन्छ। अनि यसका पपुलिजम पपुलिजम भन्दै विरोध गर्ने चलन छ संस्थापन पक्षहरूलाई। पपुलिजमको क्याम्पमा मान्छेहरू जाँदैछन्, किनभने मान्छेहरू त परिवर्तन खोज्छन्, स्ट्याटसको खोज्दैनन्, यथास्थितिमाथि विरोध गर्छन् उनीहरूले जहिले पनि, र त्यो पपुलिस्टहरूको क्याम्पमा चाहिँ जाँदैछ।
अब यहाँले लामो समयदेखि यही क्षेत्रमा आवाज उठाउँदै यही क्षेत्रमा काम गर्दै आउनुभयो। तपाईँको बुझाइमा चाहिँ यदि त्यो हिसाबले सरकार लाग्ने हो, कानुन कार्यान्वयन गर्ने हो र अघि मैले भने जस्तै अवैध सम्पत्तिहरू खोज्दै जाने हो भने झन्डै कति जति रुपैयाँ राज्य कोषमा आउँथ्यो होला अथवा त्यो वैध तरिकाले चाहिँ राज्य प्रणालीमा जोडिन्थ्यो होला, एउटा अनुमान
अब त्यसको त्यो ठ्याक्कै एनेक्डोटल डेटा त त्यति धेरै उपलब्ध छैन होइन, तर अन्दाजी हाम्रो जिडिपी बराबर पैसा ल्याउन सकिन्छ कि जस्तो देखिन्छ।
टेन्टेटिभ त्यति धेरै
त्यति धेरै पैसाहरू चाहिँ राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा समेत जम्मा भएको सुनिन्छ, गएको पनि देखिन्छ। नभए यति धेरै पैसा एड आएको छ, जबकि हामी वार्षिक बजेटको हाराहारीमा हाम्रो रेमिटेन्स आउँछ नि त, त्यो पैसा कहाँ छ अहिले? त्यत्रो पैसा कहाँनिर गएको छ होइन?
त्यो त नेटवर्कमा देखिँदैन।
बजारमा मान्छेहरूको जीवनस्तर माथि उठेको छैन। काठमाडौँको राजधानी क्यापिटल भन्छौँ, यहीँ पनि त मकै पोलेर खाने जनताहरू देखिन्छ, गरिबहरू देखिन्छ, बाटोमा युवाहरू चाहिँ उपचार नपाएर सुतिरहेको, दुःख पाइरहेको हामीहरू देख्छौँ भने त्यो पैसा कहाँ जान्छ त? त्यसकारण कहिलेकाहीँ तपाईँ नपत्याउँदा नपत्याउँदै पनि हामी पत्याउन बाध्य हुन्छौँ र त्यसको विरुद्ध बोल्न चाहिँ बाध्य हुन्छौँ।
यो भ्रष्टाचार त अब हुन त अब कङ्ग्रेसकै एकजना जिम्मेवार नेताले यो नियन्त्रण गर्न सकिँदैन, यसलाई न्यूनीकरण गर्न सकिन्छ, 90 रुपियाँ 100 रुपियाँ भ्रष्टाचार गर्नुहुन्थ्यो भने 90 गर्नुहोस् भन्ने टाइपको उहाँले सार्वजनिक एउटा अन्तर्वार्तामै भन्नुभएको छ होइन?
होइन, तपाईँले सम्झनाै गर्नुभयो, कृष्णप्रसाद भट्टराईले 10% चाहिँ दिनुपर्छ, छुट खान्छन् नै भन्नुभएको छ होइन। त्यो एउटा त्यो बेला निकै चर्चाको विषय पनि भएको थियो। जसले यो भन्नुभएको छ ठिक भन्नुभएको छ, किनभने हामी एकदम त्यो यहाँनिर जिरो गर्न सक्दैनौँ, हामीले भ्रष्टाचार घटाउने नै हो, अधिकतम घटाउने हो र अपराध गर्ने मान्छेहरू पत्ता लाग्यो भने त्यसलाई निर्मम तरिकाले कारवाही गर्ने हो, त्यसलाई जेल थुन्ने हो कि त्यसका सम्पूर्ण सम्पत्तिहरू जफत गर्ने हो कि सारा कुरा गर्ने, त्यस कारण नियन्त्रण नै गर्ने हो, यसलाई जिरो चाहिँ गराउन सकिँदैन।
पछिल्लो समय कहीँ पनि सकिँदैन।
यो
नियन्त्रण गर्ने ल ठिक छ। अब जस्तो अघि यहाँले भन्नुभयो कि अब उपाय छ निर्मम हुनुपर्छ, यदि निर्मम नहुने हो भने ब्ल्याकलिस्टमा जानको लागि तयार हुनुपर्छ भनेर त यहाँले भनिसक्नुभयो। यदि ब्ल्याकलिस्टमा नजाने हो र निर्मम बन्ने हो भने त लगभग सबै दलका शीर्ष भनिएका सबै नेताहरू त जेलमा पुग्ने देखियो त फेरि।
सिधै यस्तो हुन्छ, जस्तो भ्रष्टाचार बढ्दै गएपछि, अनियमितता गर्दै बढ्दै गएपछि अराजकता बढ्छ होइन। त्यसको इन्डिकेटर भनेको अराजकता हो। जसरी हामीले श्रीलङ्कामा देख्यौँ, जसरी बङ्गलादेशमा देख्यौँ होइन, अरू अरू मुलुकमा पनि त्यो चरित्र क्यारेक्टरहरू देखिएको छ।
हो।
त्यसले गर्दा भ्रष्टाचार भनेको अन्तर्राष्ट्रिय मञ्चमा छकाएर मात्रै हुँदैन, राष्ट्रिय जनताहरूमा पनि त्यो भित्रभित्र डढेलो सल्किरहेको हुन्छ। किनभने यो त माउथ टु माउथ कम्युनिकेसन हुन्छ नि होइन, दुःख पाएको कुरा, आफ्नो छोराछोरी छोरीको कुरा, दुःख पाएको कुरा, पढ्न नपाएको कुरा, फिस तिर्न नपाएको कुरा, खान नपाएको कुरा होइन, विदेशबाट बाकसमा लास आएको त त्यो सबैले देखिरहेका छौँ नि त।
विदेशबाट बाकसमा फर्केर आएको कुरा।
त्यस कारण यसले यो जुन मुर्दा शान्ति हुन्छ, यो मुर्दा शान्ति भनेको केही समय शान्त भयो जस्तो देखिन्छ, तर त्यो कुनै बेलामा विस्फोट भयो भने त्यो थाम्न सकिँदो रहेछ भन्ने कुरा त जनआन्दोलनमा देख्यौँ हामीले, 46 सालमा पनि त्यो देख्यौँ। मान्छेहरू त जनमत भित्रभित्र भित्रभित्रै पाकिरहन्छ नि, त्यो भुसको आगो जस्तो पाकिरहन्छ नि, त्यो जनमत निर्माण हुँदै हुँदै जान्छ र कुनै पनि बेलामा त्यो ब्लास्ट हुनसक्छ। र त्यो स्थिति भ्रष्टाचार भनेको त्यस्तो हुन्छ। त्यो चाहिँ तपाईँले हेप्नुभयो, कसैलाई हेप्नुभयो, कसैलाई एउटा उसको योग्यता क्षमतामाथि चाहिँ तपाईँले न्याय गर्नु भएन भनेदेखि मान्छेहरू त असन्तुष्टि हुँदै हुन्छ।
अब अहिलेको हाम्रो प्रधानमन्त्रीको तेस्रो कार्यकाल हो। पहिलो कार्यकालदेखि नै उहाँले एउटा स्लोगान भन्दै आउनु भएको छ, म भ्रष्टाचार गर्दिनँ, र गर्न पनि दिन्न भनेर उहाँले भन्दै आउनुभएको छ। र उहाँकै कार्यकालमा यो रिपोर्ट सार्वजनिक भएको छ। उहाँकै कार्यकालमा ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ यस्तो किसिमको रिपोर्ट सार्वजनिक गरेको छ। त्यो भनाइ र अहिलेको यथार्थ परिणामलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने, कसरी बुझ्ने?
होइन, त्यो प्रधानमन्त्रीजीले सुरुमा बोलेको सुन्दाखेरि हामीलाई पनि राम्रो लागेको थियो। ए, केपी ओली 14-14 वर्ष चाहिँ जेलमा बसेर आउनु भएको, लगानी धेरै गरेर आउनु भएको, आफ्नो जीवनको क्रिम टाइम चाहिँ लडाइँमै एउटा व्यवस्थाको लागि लड्नु भएको भन्ने लागेको थियो। तर उहाँको त्यो यस्ता भनाइहरू चाहिँ हल्का हुँदै फिक्का हुँदै गएका छन्, किनभने उहाँको कथनी र करनी मिलिरहेको छैन। जुन ढङ्गले उहाँले भ्रष्टाचार विरुद्धको म पनि गर्न पनि दिन्न भनेर जुन किसिमको भन्नुभयो, तर भ्रष्टाचार गर्ने मान्छेले संरक्षण गरे त उहाँकै सूचीमा लामो छ नि त। उहाँले संरक्षण गरेका सूची कति छन् त्यो नामै हामी अहिले भन्दाखेरि तपाईँको अलिक हुन गाह्रो होला।
त्यो बाध्यता किन? उहाँको न सन्तान छन् न उहाँको केही छ, मैले आफ्नो निजी सम्पत्ति समेत ट्रस्टमा दिएको छु भनिराख्दाखेरि उहाँले त्यस्ता व्यक्तिलाई चाहिँ संरक्षण गर्नुपर्ने बाध्यता चाहिँ के होला यो चाहिँ?
सेकेन्डली यो नै होइन, त्यो उहाँको सन्तान छैन कसले खाने भन्ने होइन, उहाँको तीव्र राजनीतिक महत्त्वाकांक्षा पूर्ति गर्नको लागि गर्नु परेन र। सन्तान हुनु नहुनु हामीलाई कुनै सरकै छैन। जस्तो उहाँको राधिका शाक्य माथि त कुनै पनि प्रेसले अन्याय बोलेको छैन नि, उहाँले एकदम राष्ट्र ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो, राम्रोसँग काम गर्नुभएको छ, शिष्ट उहाँको हामीले कहिल्यै गरेनौँ।
उहाँको छवि उहाँको छवि राम्रो छ।
प्रचण्डको श्रीमतीको हामीले कहिल्यै विरोध गरेनौँ, रामचन्द्र पौडेलको श्रीमतीको हामीले कहिल्यै विरोध गरेनौँ, किनभने जेन्टल लेडिजहरू हुन् होइन, एउटा आफ्नो श्रीमानको लाई सफलता गर्नको लागि भित्र बसेर योगदान गर्ने महिलाहरूप्रति मेरो अहिले पनि श्रद्धा छ। यो तिनैजना महिलाको जसको नामले उहाँप्रति मेरो असाध्यै आदरभाव छ। तर उहाँहरूको चाहिँ त्यो तीव्र इच्छा के हो? शेरबहादुर देउबा 6-6 चोटि 7-7 चोटि प्रधानमन्त्री 5-5 चोटि हुनुपर्ने कारण के हो? केपी ओलीलाई 3 पटक प्रधानमन्त्री हुनुभयो त सो what? Prachanda 2 चोटि प्रधानमन्त्री हुनुभयो, 3 चोटि प्रधानमन्त्री हुनुभयो त सो what?
जनताले के पाए?
के फरक पर्यो? त्यस कारण त हाम्रो लागि त एकपटक मात्रै प्रधानमन्त्री होस्, 5 वर्षको लागि काम गरोस् र त्यो 5 वर्ष सशक्त रकले काम गरोस्, सधैँभरि सम्झ।
त सधैँभरि सम्झिराखोस्।
आज हामी कृष्णप्रसाद भट्टराईलाई किन सम्झिन्छौँ होइन? एउटा संविधान 47 सालमा संविधान दिनुभयो। सुशील कोइरालालाई हामीले किन सम्झिन्छौँ? अहिले चाहिँ लोकतान्त्रिक संविधान दिनुभयो। मनमोहन अधिकारीलाई हामीले किन सम्झिन्छौँ? मनमोहन अधिकारीले एउटा सामाजिक सुरक्षाको क्षेत्रमा एउटा यादगार एउटा एजेन्डा दिनुभयो।
सुरुवात गरेर जानुभयो।
तर यो अरू प्रधानमन्त्रीको त म केही पनि सम्झिनँ त। शेरबहादुर देउवालाई अलिकति म सम्झिन्छु, 2059 सालमा उहाँकै कार्यकालमा चाहिँ भ्रष्टाचार सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐन र विशेष अदालत ऐन आयो। तर प्रचण्ड र केपी ओलीको खातामा त म अहिलेसम्म पनि केही पनि देख्दिनँ त। उहाँको खातामा त म नेगेटिभ लिस्ट मात्रै देख्छु।
तर उहाँहरू आफै सदाचार र उसको लागि चाहिँ म मात्रै हो भन्ने टाइपको कुरा गर्नुहुन्छ।
त्यो छैन। उहाँहरूको महत्त्वाकांक्षा पुरा गर्नको लागि जनताले कुर्बानी गर्नुपर्छ भन्ने छैन। उहाँलाई 5-5 चोटि 3-4 चोटि प्रधानमन्त्री बनाउँछ भन्ने, बनाउनुपर्छ भन्ने चाहिँ छैन।
अब अन्तिममा छौँ केदार सर, यो जुन हिसाबको तथ्याङ्कहरू आइराखेका छन् र जुन हिसाबले आम मान्छेहरूले दुःख पाइराखेका छन् र जसरी अहिले आम मान्छेहरूले तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने नेताहरूले बोलेका कुराहरूमा जसरी प्रतिक्रिया जनाइराखेका छन्, एक किसिमले भन्दाखेरि नकारात्मकतातर्फ अगाडि बढिरहेको देखिन्छ र यस्ता रिपोर्टले पनि त्यसलाई मलजल गरेको होला। यो रिपोर्ट, यस्ता किसिमका रिपोर्टहरूले व्यवस्थामाथि नै चुनौती पुर्याउने चाहिँ कतिको सम्भावना देखाउँछ छोटोमा?
त्यो चाहिँ हुन्छ, किनभने व्यवस्थाको विरुद्धमा लागेका मान्छेहरू पनि देखिन्छ नि, उनीहरूको जनसङ्ख्या बढ्दै गएको देखिन्छ। अहिले र्याली हेर्नुहुन्छ भने चाहे पोखराको निकालेको र्याली होस्, चाहे झापामा निकालेको र्याली होस्, चाहे काठमाडौँमा निकालेको र्याली होस्, उनीहरूप्रतिको झुकावहरू मान्छेहरू बढ्दै गएको छ र तत्त पार्टीहरूका असन्तुष्ट मान्छेहरू पनि त्यो ठाउँमा गएको होमिन थालेको हामी देखेका छौँ। भोलि त्यो जनमत बढ्दै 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 गयो भने त्यो अराजकता निर्माण हुन्छ। त्यो अराजकता निर्माण के हुन्छ? हाम्रो सरकारले कमजोर भएको कारणले, सरकारले राम्रोसँग काम नगरेको कारणले व्यवस्थामाथि चाहिँ आउन सक्छ। यद्यपि हामी लोकतान्त्रिक व्यवस्थाबाट एकदमै अटोक्रेटिक रेजिममा फर्किने सम्भावना त हुँदैन, तर डिस्टर्ब त भयो, मुलुकको विकास अवरुद्ध हुन्छ होइन, नेपाल मुलुकको शान्ति चयनमा चाहिँ अमन चयनमा डिस्टर्ब हुनसक्छ, तपाईँ हामीले दुःख पाउन सक्छौँ, हाम्रा विकासका अवसरहरू अवरुद्ध हुन सक्छन्, अल्टिमेटली त मुलुक भिक्टिम हुन्छ नि। त्यसले गर्दाखेरि पनि हामीले सरकारलाई जहिले पनि खबरदारी गर्नुपर्ने र असल मान्छेहरू त्यहाँ पुर्याउनु पर्ने, नेतृत्वमा पुर्याउनु पर्ने भन्ने कुरा त सामान्य एउटा व्यक्तिले कति फरक पर्दो रहेछ। नेतृत्व हामीले अलिकति क्रिएटिभ मान्छे, अलिकति हिम्मतिलो मान्छे पदमा पुर्याइदियौँ भने काम देखा उदाहरणहरू त हामीले बालनबाट किन नलिने हो?
छन्।
केही मान्छेहरू पुगेका छन्, ती मान्छेहरू गोपी हमालबाट हामीले किन नदिने?
काठमाडौँकै ललितपुरको मेयर हुनुहुन्छ चिरीबाबु महर्जन हुनुहुन्छ, उनीहरूबाट किन नदिने?
चिरीबाबु।
किन डेडिकेटेड मान्छेलाई हामीले सत्तामा पुर्याइदियौँ भने ती मान्छेले काम गर्दो रहेछ नि त, काम गर्ने हिम्मत गर्दो रहेछ नि त। उनीहरूले जनता, उनीहरूप्रति जनता चाहिँ अपार ऊ चाहिँ समर्थन गर्दो रहेछ नि त। अहिले तपाईँ बालेनको एउटा नाम लिनुपर्छ, यहाँ हजारौँ मान्छे बालेनले एउटा सानो नोटिस निकालिदियो भने हजारौँ मान्छेहरू सडकमा उत्रिन तयार छन्।
मिडियामा आउनै पर्छ, सानो एउटा स्ट्याटस लेखिदिए पुग्छ, लेखिदिए पुग्छ।
स्टाटस एउटा होइन ट्विटरमा लेखिदियो भनेदेखि आउँछन् भन्दाखेरि त्यो त बालेनले आर्जेको कुरा त त्यो त्यसै होइन नि, उसले काम गरेर हो नि। त्यस कारण हामीले भनेका छौँ कि जुन दिनसम्म बालेनले नगरपालिकाको ढुकुटीमा लोभ गर्दैनन् त्यो दिनसम्म उनलाई समर्थन रहन्छ। जुन दिन बालेनले पनि त्यो त्यस्तो गर्न थाल्यो भने त्यो फेरि हामी त्यो बेलामा उनको विरोध गर्छौँ। तर
कुनै व्यक्ति विशेषलाई हेरेर मान्छेले मन पराएका होइन, उनीहरूले गरेको कार्यशैलीलाई मन पराएका हुन्।
होइन उनको कार्यशैलीलाई, उनको टिमले जुन योगदान गरिरहेको छ, दुईटा मेयर र उपमेयर एउटा ब्राइट लिडरसिप काठमाडौँ महानगरपालिकाले पाएको छ। त्यसकारण अब म पनि यही नगरपालिकाको महानगरपालिकाको बासिन्दा हुँ, मेरो पनि सन्तुष्टिको लेभल माथि बढेर गएको छ, उनीहरूप्रति विश्वास बढेर गएको छ।
अब अन्तिममा तपाईँले एउटा कुरा भनिदिनुहोस्, अब यही नेतृत्व यिनै मूलधारा भएका दलहरूमा देखिएका सधैँ हामी जो टेलिभिजनमा देख्छौँ नि नेतृत्वको अनुहारहरू, उनीहरू सच्चिन्छन् भन्ने तपाईँलाई विश्वास लाग्छ? हामी सच्चेर आउँछौँ भनेर भने पनि
उनीहरूप्रति विश्वास छैन, उनीहरू सच्चिने सम्भावना चाहिँ छैन। तर त्यसको चाहिँ अर्को जुन लिडरसिपहरू छ नि, त्यसका तत्त ऱ्याङ्क एन्ड फाइल लिडरसिपहरूले बिस्तारै बिस्तारै धावा बोल्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने उहाँहरूले फेज आउट गर्नै पर्छ र त्यो लिडरसिप सेकेन्ड लेयरका लिडरसिपहरू राम्रै मान्छेहरू पनि देखाएको छन्, चाहे काङ्ग्रेसमा हुनुहोस्, चाहे
भनेपछि सेकेन्ड लेयरका लिडरसिपहरूले हस्तक्षेपकारी भूमिका गर्न सक्नु पर्यो, डराउनु भएन।
हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। त्यो नगरिकन हुँदैन। किनभने हामीलाई 5 वर्ष 5 चोटि 6 चोटि 7 चोटि प्रधानमन्त्री हामीले देख्नै चाहेका छैनौँ। मलाई किन चाहे 5 चोटि प्रधानमन्त्री भएको मान्छे जसले पिट्ठु काम केही गरेको छैन, उसको किन चाहिँ मलाई 5 चोटि प्रधानमन्त्री भन्ने हेर्नु पर्यो, उसको अनुहार हेर्नु पर्यो? म त नयाँ अनुहार हेर्न चाहन्छु नि।
त्यो कुरा चाहिँ पार्टीभित्रका आन्तरिक बैठकहरूमा दोस्रो तहका नेताहरूले उठाउनु पर्ने बेला आयो, होइन?
त्यो उठेका छन्, तर उनीहरूलाई अझै पनि त्यो जुन पार्टीहरूको लागि पैसा उठाउने जुन नेता छ नि, त्यो पैसा उठाउने नेताहरू त थकालीका रूपमा काम गरिरहेका छन्, जसले धेरै पार्टीमा चाहिँ यो जुन पैसा उठाउँछ, मेरो परिवार छैन मलाई किन पैसा चाहियो भने होइन, उहाँको महत्त्वाकांक्षा पुरा गर्नको लागि, राजनीतिक महत्त्वाकांक्षा पुरा गर्नको लागि पैसा उठाइरहनु भएको छ। त्यो कुरा हामी बुझेका छैनौँ र त्यो पार्टीको आफ्नो परिवारको किन दोष दिनु? आफ्नो बालबच्चा छैन, सो what, के छैन, के एउटा छोरो छ मेरो, के चाहियो भन्ने कुरो त्यो होइन। उहाँको यो तुच्छ राजनीतिक एम्बिसन पुरा गर्नको लागि उहाँले सत्तालाई यसरी स्वार्थको उसमा दुन्दुबी मचाइरहनु भएको छ, त्यो हो समस्या चाहिँ।
जसको परिणाम अहिलेका तथ्याङ्कहरूले देखाइराखेका छन्।
अहिलेको तथ्याङ्कले देखाएर चाहिँ हामी अन्तर्राष्ट्रिय मञ्चमा बेइज्जती हामी भइरहेका छौँ। अब त हामीले आह्वान गर्नुपर्ने हुन्छ कि हाम्रा यी नेताहरू चाहिँ का कारणले हाम्रो व्यवस्था कमजोर भयो, यहाँ रुल अफ ल लागू हुन सकेन, यिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ म त नेपालीहरू त जो डायस्पोरामा बस्नुहुन्छ उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, उहाँहरूलाई बाहिर जहाँ भेट्नुहुन्छ त्यहाँ विरोध गर्नु पर्यो, उपाय छैन। किनभने यहाँ सजिलो तरिकाले त उहाँले सिक्नु भएको छैन,
अब अलिकति हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने
खेल्नै पर्ने हुन्छ, खेल्नै पर्ने, त्यो मिडिया पनि एग्रेसिभ रूपमा आउनै पर्ने हुन्छ। किनभने अब बिस्तारै बिस्तारै मिडियालाई पनि सिभिल सोसाइटीलाई पनि कमजोर बनाउने चरित्र अहिलेको नेताहरूमा देखिरहेको छ।
यो विषयमा।
त्यसको लागि त हामीले खबरदारी गर्नै पर्छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हजुर, आज सरोकार संवादमा हामीले भर्खरै एफएटिएफले निकालेको सार्वजनिक गरेको प्रतिवेदनमा केन्द्रित रहेर मुलुकभित्रको कुशासन, मुलुकभित्र बढेको भ्रष्टाचार लगायतमा संवाद गर्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो लामो समयदेखि सुशासन र भ्रष्टाचार विरोधी अभियानमा हिँड्नुभएका एकजना अभियन्ता भनौँ केदार खड्का। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।